नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
हामी 10 दिन अगाडिबाट निरन्तर रूपमा धारावाहिक रूपमा अर्थपञ्चक वेदान्तको रसास्वादन गरिरहेका छौँ। शास्त्रमा 5 अर्थहरूलाई प्रतिपादन गरिएको छ, जसलाई अर्थपञ्चक भनेर जान्नु पर्दछ। वेद, स्मृति, इतिहास, त्यसैगरी पुराण, यी सबै स्थानमा 5 अर्थहरूलाई एक प्रकारले निरूपण गरिएको छ। त्यसैलाई सार रूपमा खिचेर अर्थपञ्चक यो लघुकाय परन्तु अर्थ गम्भीर भएको ग्रन्थलाई तयार गर्नुभयो श्री पिल्लै लोकाचार्य स्वामीजी, जो परम कारुणिक उहाँको विशेषण बताइन्छ। अत्यन्तै सुष्ठु शैलीमा शास्त्रको गम्भीरतम अर्थलाई पनि यहाँ प्रतिपादन गर्नुभएको छ। वदन्ति सकला वेदाः सेतिहास पुराणकाः मुनयश्च महात्मानः वेद वेदान्त पारगाः। पूर्वाचार्यहरूले बताउनुहुन्छ सबैको एक कण्ठ छ शास्त्रको अर्थपञ्चक निरूपणमा। यसलाई पुनः पूर्व विषयहरूलाई एकपटक परामर्श गरेर अनि हामी अगाडि विषयमा प्रवेश गर्छौँ, जसले गर्दा विषय बुझ्न सहज होस्। 5 अर्थहरू भनेका स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप। स्वस्वरूप भनेको जीवात्माको स्वरूप, परस्वरूप परमात्माको स्वरूप, पुरुषार्थ भनेको फलको स्वरूप, त्यसैगरी उपाय भनेको भगवत प्राप्तिका निमित्त साधनहरूको स्वरूप, यसैगरी विरोधी भनेको भगवत प्राप्तिमा बाधक तत्त्वहरू के के हुन्, यिनीहरूलाई विरोधी स्वरूप भनेर जान्नु पर्दछ। यी 5 मध्ये एक एकका पनि 5-5 भेदहरूलाई हामीले नामतः कण्ठै गर्नुपर्दछ, जसले गर्दा विषयलाई सहज रूपमा बुझ्न सहज हुन्छ। स्वस्वरूप जीवात्माको स्वरूप, जहाँ 5 प्रकारका विभागहरू छन्, नित्य, मुक्त, बद्ध, केवल अनि मुमुक्षु। यसैगरी परस्वरूप परमात्माका स्वरूपमा पनि 5 प्रकारका अवस्था छन्, पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। यसैगरी पुरुषार्थभित्र पनि 5 विभागहरू छन्, धर्म, अर्थ, काम, आत्मानुभव अनि भगवत अनुभव। यसैगरी उपायभित्र पनि 5 विभागहरू छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्याभिमान। यसैगरी विरोधीभित्र पनि 5 विभाग छन्, स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी र प्राप्ति विरोधी। जीवात्माका 5 स्वरूप मध्ये जो नित्य स्वरूप भनेर बताइयो, नित्य भनेका वैकुण्ठका गरुड विश्वक्सेन आदि गरेका, शेष आदि गरेका हुनुभयो, जसलाई नित्यसूरी भनिन्छ। यसै गरी मुक्त भनेका यहाँबाट मोक्ष भएर जानुभएका वैकुण्ठका मुक्तात्माहरू। यसै गरी बद्ध भनेका संसारमा विषयमा डुबेर रहेका, केवल भनेको आत्मानुभव गर्ने कैवल्य मोक्षार्थी जो हो, कैवल्य मोक्ष प्राप्त गरेको आत्मा, त्यसलाई केवल आत्मा भनिन्छ। मुमुक्षु भनेको संसारमै बाँधिएर पनि मोक्षको चाहना गर्ने। यसै गरी परस्वरूपभित्र पनि, भगवानका स्वरूपभित्र पनि जो परस्वरूप छ, पर भनेको साक्षात वैकुण्ठनाथ भगवान, व्यूह भनेको सङ्कर्षण प्रद्युम्न अनिरुद्ध आदि गरेका व्यूह, जगतको सृष्टि स्थिति संहारका निमित्त भगवानले बक्सीको स्वरूप। यसै गरी अनिरुद्ध नाम गरेका व्यूहबाट अब अवतारहरू हुन थाल्दछन्, जसलाई रामकृष्ण आदि गरेका अवतारहरू, तिनीहरूलाई विभव भनिन्छ। अन्तर्यामी भगवान जडमा चेतनमा सर्वत्र अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ, योगीहरूका हृदयमा विशेष रूपले रहनुहुन्छ, जसलाई स्वरूप व्याप्ति र विग्रह व्याप्तिका रूपले हामीले जान्यौँ अन्तर्यामी स्वरूप। अनि त्यसै गरी अर्चा भनेको साक्षात स्वयं व्यक्त शालग्राम भगवान अथवा मूर्ति जसमा प्रतिष्ठा गरिसकेपछि श्री विग्रहका रूपले हामी सेवा आराधना गर्दछौँ, अथवा दिव्य देशहरूका स्वयं व्यक्त स्वरूपहरू अथवा चित्रपट, यो सबैलाई अर्चा भनेर जान्नुपर्दछ। त्यसै गरी पुरुषार्थभित्रका पाँच पुरुषार्थमा पनि धर्म भनेर प्राणी रक्षणोपयोगतया क्रियमाण वृत्ति विशेषाः भनेर बताइसक्नु भएको छ। प्राणी रक्षणका निमित्त गरिने जति पनि वृत्तिहरू छन्, कर्महरू छन्, सेवाहरू, ती सबै धर्मभित्र परे। त्यसको परिधिका विषयमा हामीले विशद रूपमा उसै दिन चर्चा गरिसकेका छौँ, कसरी धर्म हुन्छ कसरी हुँदैन। यसै गरी अर्थ न्यायपूर्वक वर्णाश्रम धर्मलाई सीमालाई उल्लङ्घन नगरिकन अर्थ उपार्जन गर्नु पर्यो, सम्पत्ति कमाउनु पर्यो र त्यसलाई देवता देवता भनेपछि भगवत आराधना, त्यसै गरी पितृ र उसै गरी प्राणीहरूका निमित्त धर्म बुद्धिद्वारा खर्च गरिनु पर्यो, त्यो अर्थ हुन्छ, अन्यथा त्यो अनर्थ हुन्छ भनेर पनि हामीले सुनिसकेका छौँ। कामभित्र दुई प्रकारको विभाग छ, एउटा ऐहिक काम, अर्को पारलौकिक काम। यहाँको विषय भोग गरेर शब्द स्पर्श रूप रसगन्धलाई अनुभव गरिरहँदा हुने जो आनन्द हो, यो आनन्दलाई ऐहिक काम भनिन्छ, संसारको सुखलाई। र स्वर्गमा गएर अमृतपान गर्ने अप्सराहरूका साथ रमण गर्ने उहाँको जो सुख भोग गर्दछ जीवले, त्यसलाई पारलौकिक काम भनेर हामीले सुनिसक्यौँ। यसै गरी आत्मानुभव यो मोक्षको एउटा अवस्था विशेष, जसलाई कैवल्य मोक्ष भनिन्छ। यहाँ हुँदा पनि ज्ञान योगद्वारा आत्माको उपासना गर्यो, आत्मान्तर्यामीलाई जाने तापनि उसका लागि मुख्य उपास्य आत्मा नै भयो। त्यसैका विषयमा जान्यो, प्रकृति र यो पुरुषको विवेक त गर्यो, शरीर छुट्यो, अब मोक्ष प्राप्त भयो, परन्तु उसले आफ्नै सत्तालाई प्राप्त गर्दछ, आफ्नै स्वरूपलाई प्राप्त गर्दछ। भगवानको दिव्य मङ्गल विग्रहको दिव्य कल्याण गुणहरूको अनुभव गर्न उसले पाउँदैन, उसलाई शरीर पनि मिल्दैन, आफ्नै आनन्दमा आफै डुबुल्की लगाएर कोही स्थान विशेषमा रहन्छ, जसलाई केवल आत्मा, त्यो पुरुषार्थलाई कैवल्य मोक्ष, जसलाई आत्मा अनुभव भनेर बताइयो। यसै गरी अर्को भगवत अनुभव, हामीले 3 दिनबाट लगातार यो भगवत अनुभव रूपी पुरुषार्थका विषयमा श्रवण गर्यौँ। यो अत्यन्तै ठुलो भगवानको कृपा बनेपछि मिल्ने पुरुषार्थ हो। पुरुषार्थ भनेको पुरुषेण अर्थनीय, पुरुषार्थ व्यक्तिले चाहने वस्तु उपलब्धि, सबैभन्दा उपल्लो उपलब्धि भनेको मोक्ष नै हो। भगवत कैङ्कर्य मिल्छ उहाँ, भगवानको दिव्य आनन्दमय जीवले डुबुल्की लगाउँछ। अब अनन्तकालसम्म फेरि संसारमा फेरि आउनु पर्दैन उसले, सदैव त्यो एक रसले सुखको अनुभूति, आनन्दको अनुभूति गरेर नित्य मुक्तका गोष्ठीमा मिलेर रहन्छन्। त्यसलाई हामीले भगवत अनुभव रूपी सुख भनेर परम पुरुषार्थका रूपले हिजो हामीले श्रवण गऱ्यौँ। कसरी जान्छन् भनेर भगवानको दृष्टि सत्सङ्ग आदिका क्रमले कसरी उनले प्रारब्धादि कर्महरूको भोग गर्छन् र कसरी जान्छन् हामीले विस्तारसँग श्रवण गरिसकेका छौँ। यसरी यो परम लक्ष्य भनेको, यो मानव देहको परम लक्ष्य भनेको यही परम पुरुषार्थलाई सिद्ध गर्नु नै हो, मोक्ष। मोक्षमा पनि यो कैवल्य मोक्ष होइन, सायुज्य मोक्षकै निमित्त यो मानव देह मिलेको हो। त्यसैले शास्त्रले मोक्षद्वारम उपावृतम भनेर मनुष्य जन्मलाई बताएका छन्। 84 लाख योनिमा काहीँ काहीँ भड्किँदा अनेक प्रकारको दुःख पाउँदै पाउँदै जब मानव देह मिल्यो, यो मानव देह मोक्ष रूपी त्यो फलका लागि एउटा मूल द्वार हो, त्यो लक्ष्यका लागि। त्यो द्वारमा आएर पनि व्यक्ति अल्मलियो, संसारकै विषयमा एकदम चुप्लुम्म डुबेर रह्यो भने उसले ठुलो अपराध गर्यो आफ्ना लागि, आत्माको पात गर्यो। त्यस कारणले यो मोक्षको द्वार हो। अब यो द्वारलाई जानेर यहाँबाट भित्र प्रवेश गर्नुपर्छ, फेरि यता नआउने गरी भन्ने कुरा विवेक रहनु पर्दछ। त्यसै मिलेको होइन। हेर्नु, एकपटक यो मानव देह फेरि त्यसै खेर गयो भने कति ब्रह्माका पाला सकिँदाखेरि पनि यो मानव देह फेरि मिल्दैन। कति हो कति हेर्नु, 84 लाखको परिगणना गरिएको छ। स्थावरम विंशतिर्लक्ष्यम जलजम नवलक्षकम कृमिश्च रुद्रलक्षञ्च दक्षलक्षञ्च पक्षिणः त्रिंशत लक्षं पशूनाञ्च चतुर्लक्षञ्च वानराः ततो मनुष्यतां प्राप्य स्वकर्माणि साधयेत्। ऋषिहरूले परिगणना गर्नुभएको छ 84 लाख योनिको। त्यसमध्ये जब नरक गयो जीव, यातना भोग्यो, पापको प्रायश्चित्त भयो, अब अलिअलि पापको अंश बाँकी रहन्छ थोरै। अब उसले नीचे नीचे योनिबाट बिस्तारै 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 त्यो पाप भोग्दै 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 उत्तम यो मानव देहमा उसले आउनुपर्ने हुन्छ।
पञ्चाग्नि विद्याद्वारा स्वर्गादि सुख भोग गरेर आएका जीवात्माहरू आउँदाखेरि सिधै गर्भमा प्रवेश गरे पनि मनुष्य गर्भमै प्रवेश गर्छन् भन्ने त्यसमा पनि ठेगाना छैन। हेर्नु, त्यो आउँदै गरेको जो जीव हो, मेघबाट वर्षा भएर अन्नमा, त्यो अन्न कसले भोजन गर्छ, त्यो पनि पुरुष जीवले गर्न पर्यो। त्यसमा पनि कुन हो, त्यो जानवर हो कि अथवा मनुष्य हो, त्यसमा पनि ऋतुकालका साथमा सहवास, अनि त्यहाँबाट गर्भाधारण इत्यादि हुँदा मात्रै बल्ल तल्ल यसलाई यो मनुष्य देह मिलेको हुन्छ। अत्यन्तै ठुलो भगवानको कृपा नभनिकन मनुष्य शरीर उताबाट आउँदा पनि सहजै मिल्दैन। हेर्नु, त्यसो हुनाले नरकबाट आउने क्रममा त शास्त्रले बताउनु पहिले स्थावरम विंशतिर्लक्षम, 20 लाख प्रजातिमा यसले जन्म लिनुपर्छ अनि मर्नुपर्छ। स्थावर भनेको लहरा, बुटा, झार, पात, जो जहाँ जन्मियो त्यहीँ मर्दछन्, त्यस्ता स्थावर योनिमा यसले 20 लाख जन्म लिने अनि फेरि मृत्यु पनि 20 लाखै वर्ण गर्नुपर्दछ। कोही केही दिन बाँच्ने हुन्छन् झारपात, कोही लहराहरू केही महिना बाँच्ने हुन्छन्, कोही केही वर्ष हुन्छन्, कुनै कुनै वृक्ष हुन्छन् हजारौँ वर्षसम्म बाँचिरहने। त्यहाँ पनि चैतन्य छ, त्यो आत्मा छ, त्यो जो अङ्कुरित हुन्छ, पल्लवित हुन्छ, पुष्पित हुन्छ, फक्रन्छ, फेरि बीज पैदा गर्छ, त्यसभित्र चैतन्य छ, त्यो सजीव हो। यी वृक्षहरू सबै सजीव हुन्। 20 लाख प्रजातिका वृक्षहरूको परिगणना ऋषिहरूले गर्नुभएको। त्यस कारणले 20 लाखमा जन्मदै अनि फेरि मर्दै, फेरि अर्को शरीर लिँदै, फेरि मर्दै गर्दै गर्दै 20 लाख गरिसक्दा कति हो, कति समय बित्छ, कोही ठेगाना छैन। हेर्नु, त्यो पट्यार लाग्दो समय पार गर्यो। त्यहाँ पनि उच्च निचताको व्यवस्था छ। हेर्नु, कुनै वृक्षलाई छोएपछि गएर पञ्चगव्य प्राशन गर्नुपर्ने, सचैल वस्त्रसहित स्नान गर्नुपर्ने यस्ता नियमहरू शास्त्रले बताएका छन् भने तुलसी, श्रीखण्ड आदि गरेका पञ्चपल्लवका वृक्षहरू भए यी अत्यन्तै पवित्र, जसका तुलसीका मठका नजिकै प्राण गयो, तुलसीका छायाका नजिक भने तुलसी मुखमा परेर कसैको प्राण गयो उसको अवश्य मोक्ष हुन्छ भनेर शास्त्रले बताउँछ। त्यस कारण त्यहाँ पनि अत्यन्तै निहीन, सामान्य, अति अधम अधम वृक्षहरूबाट बिस्तारै त्यसको विकास हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ अनि उत्तम तुलसी आदिहरूका उत्तम वृक्षमा आएर उसले यो वृक्ष योनिलाई पार गर्छ। 20 लाख पटक जन्म्यो मर्यो। 9 लाख पटक जलमा पनि त्यसै गरी जलजन्तुहरूमा पनि त्यस्तै तारतम्य छ। कति हो कति समयसम्म बाँचिरहने पनि छन्, पट्यार लाग्दो समय त्यहाँ बित्छ। त्यस पछाडि जललाई छोडेर आउने कमिला हुन्छ, 11 लाख प्रजातिका कमिला, किरा इत्यादि यो कीटकोटीमा आउँछन्। यिनीहरू पनि त्यस्तै हुन्छन्, कोही छिटै मर्ने हुन्छन्, कोही धेरै समयसम्म बाँच्ने हुन्छन्। 11 लाख भयो। त्यस पछाडि 10 लाख पक्षी हुन्छन्, पङ्खले उड्ने, नङ्ग्राले चुचाले आहार सङ्ग्रह गर्ने यस्ता पक्षीहरू हुन्छन्, चराचुरुङ्गी। यी 10 लाख प्रजातिका हुन्छन्। यहाँ पनि तारतम्य छ, एउटा गिद्ध पनि पक्षी नै हो र एउटा गरुड पनि पक्षी नै हो। हेर्नु कति फरक छ होइन। त्यस कारणले यसमा पनि निचबाट उच्चको व्यवस्था हुँदै जान्छ। शरीर छोड्दै गयो, अर्को शरीर अलि उत्तम, अलि उत्तम, अलि उत्तम गर्दै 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 उत्तम पक्षीको शरीर प्राप्त गरिसकेपछि त्यसलाई पनि विसर्जन गर्यो यसले। त्यसरी 30 लाख त पशु बन्दछ। हेर्नु, पशु चार गोडाले टेकेर तेर्सो आहार सञ्चार गर्ने पशुहरू, पशुमा पनि तारतम्य छ। हेर्नु, 30 लाख प्रजातिका पशु छन्, त्यसमा पनि अत्यन्तै नीच अनि अति उत्तम पशुहरू छन्। जस्तो एउटा गधा पनि पशु नै हो भने एउटी गाई पनि पशु नै हो, कति अन्तर छ होइन। त्यस कारणले त्यो नीचबाट बिस्तारै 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 त्यसको विकास क्रम अगाडि हुँदै हुँदै जान्छ, हुँदै हुँदै जान्छ अनि उत्तम गोवंशमा पुग्यो यो, त्यो शरीरलाई पनि छोड्यो यसले। यसो गर्दा 80 लाख योनि, 80 लाख जन्म यसका बितिसकेका छन्। अब 4 लाख प्रजातिको बानर बनेर यो जन्मन्छ, जन्मदै मर्दै 4 लाख पटक। बानरमा पनि धेरै कक्षाहरू छन्। हेर्नु, लगभग लगभग मनुष्यकै स्वरूपमा आइसकेका नजिक नजिकका चिम्पान्जी, त्यसमा पनि कई कोटीहरू छन्। त्यहाँ त्यो मनुष्य जस्तै जस्तै लगभग विकास भइसकेको हुन्छ त्यहाँ। त्यस कारण त्यो अधम अधम बानर योनिबाट फेरि बिस्तारै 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 गएर अन्तिममा पुच्छर पनि नभएका बानर, त्यस्तो स्थितिसम्म पनि जीवको विकास हुन्छ। 84 लाख पुरा भयो हेर्नु, 20 लाख रुख बिरुवा झारपात लहरा इत्यादि भएर, 11 लाख जलजन्तु भएर, 10 लाख पक्षी भएर अनि 30 लाख पशु भएर, यति गर्दा 80 भयो। 4 लाख बानर गर्दाखेरि 84 भयो, 84 लाख। अनि त्यस पछाडि मात्रै मानव देह मिलेको। 84 लाख पार गर्नाले मात्रै मानव देह पनि मिल्दैन।
भगवान कपिलदेव बताउनुहुन्छ आमालाई भागवतमा, कर्मणा दैव नेत्रेण जन्तुर देहोपपत्तै स्त्रियाः प्रविष्ट उदरं पुंसो रेतः कणाश्लयः। कर्मणा दैव नेत्रेण, मुख्यतया त्यो गरेको कर्मले उसले यो शरीर प्राप्त गर्ने गरी त्यो कर्म छँदै छैन, पुण्य छँदै छैन उसँग। भगवानको दृष्टि जबसम्म पर्दैन तबसम्म यो मानव देह 84 लाख पार गरेर पनि मिल्दैन। 84 पुरा भयो अनि मानव देह मिलिहाल्यो, यो नियम छैन। हेर्नु, 84 पार गरिकन भगवानको विशेष दृष्टि पर्नुपर्छ अनि मात्रै मनुष्य देह प्राप्त हुन्छ। त्यसकारण यति कठिनताका साथ मिलेको हेर्नु, कति हो कति ठुलो सङ्घर्ष छ यसमा, कति हो कति समय खर्च गरेर आएको छ यसले, कति हो कति दुःख पाएको छ तत्त योनिमा जन्मदा। त्यसो यो मानव देह किन मिलेको हो भन्दा मुक्तिका निमित्त मिलेको हो। मोक्ष कसरी सिद्ध हुन्छ यो शरीरबाट, त्यतातर्फ यसले ध्यान दिनुपर्दछ जीवात्मा। अब फेरि पनि यसले दुर्घटना निम्ति आयो भने फेरि पनि आफूलाई नजानेर, परमात्मालाई नजानेर, परमात्मालाई प्राप्त हुने उपायहरूलाई प्राप्त गर्ने उपायहरूलाई नजानेर अनि यसका बाधक तत्त्वहरू जो विरोधी तत्त्वहरू छन् यिनलाई नजानेर समय त्यसै बितायो भने फेरि पनि यसले उही स्थितिमा पुग्नुपर्छ, फेरि नरक, फेरि 84। त्यसकारणले यसलाई मोक्षको द्वार भनिएको छ। र यो भगवत अनुभव रूपी जो परम पुरुषार्थ हो, चरम पुरुषार्थ हो, यसकै निमित्त यो मानव देह मिलेको हो। यसैका लागि यसले शरणागति मार्गमा लाग्नु पर्दछ, भगवानलाई अपनाउनु पर्दछ, भगवानका चरणलाई प्रधान उपाय मान्नै पर्दछ र भगवानका आज्ञा भएका शास्त्रको अनुकूल भएर यो रहनु पर्दछ। यसैबाट त्यो लक्ष्य सिद्ध हुन सक्छ। त्यसै कारणले यसलाई विशद रूपमा वर्णन गर्नुभयो भगवान श्री लोकाचार्य स्वामीजीले। र यसबाट जाँदा अचिरादि गति, सप्तावरण भेदन, विरजा स्नान, अनि यो वासना देह त्यहीँ समाप्त हुने, अनि दिव्य देहको प्राप्ति भगवानका करका स्पर्शद्वारा अनि भगवानका जस्तै दिव्य स्वरूपका साथ नित्य मुक्तका गोष्ठीमा बसेर भगवानको दिव्य अनुभव गरेर रहने, यो स्थिति भगवत अनुभव रूपी परम पुरुषार्थ हो। भगवान र नित्यात्मा अथवा मुक्तात्माका बीचमा यी जीव हुन् नित्य र मुक्त, र भगवान परमात्मा हुनुहुन्छ भन्नका लागि दुई लक्षणहरू मात्रै फरक छन् भनेर अस्ति पनि निवेदन गरियो। भगवानमा कौस्तुभमणि छ, यी जीवात्माहरूमा मुक्त र नित्यमा कौस्तुभमणि छैन। भगवानमा श्रीवत्स चिन्ह छ वक्षस्थलमा र नित्य र मुक्तमा श्रीवत्स चिन्ह हुन्न। यतिले मात्रै उहाँ भगवान हुनुहुँदो रहेछ, यहाँहरू जीव हुनुहुँदो रहेछ भनेर छुट्टिन सक्दछ, अन्यथा समान स्वरूप हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। मुक्तात्माहरू पनि भगवानकै जस्तै दिव्य स्वरूप, शुद्ध सत्वात्मक त्यो श्री विग्रह, पञ्चोपनिषणमय शरीर त्यस्तो प्राप्त गरेर उहाँ रहनुहुन्छ भनेर बताइयो। कहिलेसम्म रहने त भन्दा यावत आत्मभावी, जहिलेसम्म यो आत्माको स्थिति रहन्छ, जहिलेसम्म परमात्माको स्थिति रहन्छ। त्यसै कारणले सायुज्यम समवाप्य नन्दति समम तेनैव धन्यः पुमान् श्रीवैकुण्ठम उपेत्य नित्यम अजडम तस्मिन् परब्रह्मणः सायुज्यम समवाप्य नन्दति चिरम। काहीँ चिरम पाठ, काहीँ समम पाठ। चिरम भनेको धेरै समयसम्म, दीर्घकालसम्म। तेनैव धन्यः पुमान्, यो प्राप्त गर्यो भने मात्रै यो जीवात्मा धन्य बन्यो, अन्यथा धन्य बनेन। यसले त फेरि पनि आफ्नो आत्माको पतनै गरायो। त्यसकारण यसैका निमित्त यही प्राप्त भयो भने मात्रै उसलाई धन्य मानिन्छ, ऊ सफल बन्यो जीवात्मा, यो परम पुरुषार्थ मोक्ष प्राप्त गर्यो भने नै भनेर शास्त्रले यसरी बताउँछन्। यसरी हामीले परम पुरुषार्थको चिन्तन गऱ्यौँ। अब आजबाट हामीले उपायको चिन्तनलाई प्रारम्भ गरेका छौँ। भगवान श्री लोकाचार्य स्वामीजी बताउनुहुन्छ यो उपाय भनेको के हो? उपाय भनेको साधन। जस्तो कि हामी कहीँ जान लाग्यौँ भने जानका लागि हामीलाई गाडी घोडाको व्यवस्था चाहिन्छ। कुनै गाडीमा चढेर हामी त्यो लक्ष्यसम्म पुग्दछौँ, त्यसका लागि त्यो उपाय बन्दछ, साधन बन्दछ। कोही फल, कोही सामग्री हामीले पसलबाट किनेर लिएर आउनु पर्यो भने हाम्रो लागि पैसा उपाय बन्दछ त्यो फलका लागि। त्यो फल बराबरको यो पैसा हुनु पर्यो, त्यो सामान बराबरको। त्यो सामान 500 को छ भने योसँग 200 रुपियाँ छ भने यो फेरि उपाय बन्दैन, किनभने पर्याप्त भएन, त्यो सामान दिँदैन त्यो पसलेले। त्यसकारणले जत्रो फल छ त्यत्रै साधन चाहिन्छ। जहाँ जानु छ, धेरै धेरै टाढा जानु छ भनेदेखि अब स्थल यात्राका बलमा सामान्य साइकल चढेर पुगिँदैन त्यहाँनिर, धेरै समय लाग्छ, झन्झट हुन्छ। वायुयानद्वारा पनि त्यहाँ जानुपर्ने हुन्छ अथवा जलयानद्वारा जानुपर्ने हुन्छ, जहाजहरूद्वारा।
त्यो फल जत्रो छ, पुरुषार्थ जत्रो छ, त्यत्रै नै उपाय चाहिन्छ, साधन चाहिन्छ, त्यही अनुकूलको साधन चाहिन्छ। यसलाई भन्छ साधन। जसले त्यो फल प्राप्त गराउँछ त्यसलाई भनिन्छ साधन हो। त्यो भगवत प्राप्ति रूपी, भगवत अनुभव रूपी परम पुरुषार्थका लागि साधनहरू के के छन् त भन्दा एउटा कर्म, अर्को ज्ञान, अर्को भक्ति, अर्को प्रपत्ति। यसमध्ये कुन सफल छ, कुन सहज छ, यसका विषयमा अब चिन्तन प्रारम्भ हुन लागेको छ। आचार्य यहाँ बताउनुहुन्छ, उपायेषु कर्मयोगो नाम यज्ञ, दान, तपो, ध्यान, सन्ध्यावन्दन, पञ्चमहायज्ञ, अग्निहोत्र, तीर्थयात्रा, पुण्यक्षेत्रवास, कृच्छ्रचान्द्रायण, पुण्य नदी स्नान, व्रत, चातुर्मास्य, फलमूलासन, शास्त्राभ्यास, भगवत समाराधन, जप, तर्पण, कर्मानुष्ठान प्रयुक्त काय शोषणेन पापनाशोत्पत्तौ। यहाँ धेरै विषयहरू बताइए। यी सबै कर्मका स्वरूपहरू हुन्। कर्मयोग, कर्मद्वारा पनि भगवत प्राप्ति जसलाई चरम पुरुषार्थ, परम पुरुषार्थ भने त्यो हुन सक्छ, तर त्यो कसरी हुन सक्छ भनेर यसका विषयमा विवेचन प्रारम्भ गर्नुभयो। पहिले त यज्ञ हुन्छन्। त्यो यज्ञले पनि के गर्छ भन्दाखेरि यज्ञ गर्न लागेपछि कर्ताको काय शोषण हुन्छ, किनभने अलिकति क्लेश हुन्छ त्यो यज्ञमा, समय लाग्दछ, समयमा भोजन हुँदैन, त्यसका व्रतका नियमहरू हुन्छन्। त्यस कारणले त्यो शरीर शोषणको एउटा प्रक्रिया हो यज्ञ। त्यसै गरी दान दिनुपर्दछ। त्यो दानले पनि उसमा भएका पाप, उसका अन्तःकरण विद्यमान जो पापहरू हुन् ती पापहरू नाश हुँदै जान्छन्। तपस्या, तपस्या भोग सङ्कोच भनिन्छ। तपस्या जति खाइन्थ्यो त्योभन्दा कम खानु, शरीरलाई अलिक कष्ट दिनु, शरीरलाई आराम नदिनु इत्यादिलाई तपस्या भनेर बताइन्छ। त्यसले पनि काय शोषण हुन्छ। ध्यानमा बस्यो, ध्यानका पनि परिधिहरू छन्, त्यसले पनि काय शोषण हुन्छ, त्यसले पनि पाप नाश हुन्छ। सन्ध्या वन्दन आदि, किनभने शास्त्रले भन्छन् अहरह सन्ध्याम उपासीत, प्रत्येक दिन उसले सन्ध्या गर्नुपर्दछ, यो नित्य कर्मभित्र पर्दछ। किनभने आचारहीनाः न पुनन्ति वेदाः भनेर आचारहीनम न पुनन्ति वेदाः इत्यादि शास्त्रका वचनहरू छन्। जो आचारहीन व्यक्ति छ त्यसलाई वेदले पनि पवित्र गराउन सक्दैन। त्यस कारणले यसका नित्य कर्म, नैमित्तिक कर्महरू यसका निरूपणहरू भएका छन् शास्त्रमा, त्यसलाई उसले स्वरूपानुरूप अनुष्ठान गर्दै जानुपर्दछ। उसको अधिकारभित्र रहेर आफू कुन हो, वर्णाश्रम के हो र त्यसको स्वरूप, त्यो कर्मको स्वरूप के हो, त्यसले गर्दै जानुपर्दछ। त्यसको विवेचन शास्त्रमा पाइन्छ। त्यस कारणले सन्ध्या वन्दन भयो। यसै गरी पञ्चमहायज्ञ भनेर बताइन्छ। पञ्चमहायज्ञ प्राय एक त ब्रह्मयज्ञ भनिन्छ, अर्को हुन्छ पितृयज्ञ, त्यसै गरी अर्को हुन्छ देवयज्ञ अर्थात् दैवयज्ञ, अर्को हुन्छ भूतयज्ञ, अर्को हुन्छ मनुष्य यज्ञ। यी पाँच यज्ञलाई पञ्चमहायज्ञ भनेर बताइन्छ। ब्रह्मयज्ञलाई कहीँ कहीँ ऋषि यज्ञ अथवा आर्ष यज्ञ इत्यादि भन्ने पनि चलन छ। ब्रह्म भनेको वेदको नाम हो। त्यस कारणले स्वाध्याय इत्यादि गरिन्छ, अध्यापन इत्यादि गरिन्छ, यो पनि एउटा यज्ञकै कोटिमा आउँछ। त्यस कारणले ब्रह्मयज्ञ, अध्यापनम ब्रह्मयज्ञ। ब्रह्मयज्ञ गुरुमुखतः यी अक्षर राशि ग्रहण गर्नु, यसै गरी अङ्गसहित वेदको अध्ययन गर्नु, यी सबै के भए, यो पनि ब्रह्मयज्ञभित्र पर्यो। र त्यो विद्या, त्यो शास्त्रलाई ग्रहण गरिसकेपछि त्यसलाई पुनः अध्यापन गर्नु, प्रवचन गर्नु, उपन्यास गर्नु, त्यसलाई व्यक्त गर्नु अथवा पढाउनु, यो अध्यापनभित्र पर्दछ। यो पनि एउटा ब्रह्मयज्ञ हो। ब्रह्मयज्ञ जसलाई ब्रह्म भनेको वेद, वेद भनेको शास्त्रको मूल, त्यस कारणले शास्त्रको चिन्तन र शास्त्रको उपदेश यो सबै ब्रह्मयज्ञभित्र पर्दछ। त्यसै गरी अर्को हुन्छ अध्यापनम ब्रह्मयज्ञ, पितृयज्ञस्तु तर्पणम। पितृयज्ञ भनेको पितृहरूलाई तर्पण गर्नु इत्यादि। तर्पण यो उपलक्षण हो। तर्पण भनिसकेपछि पिण्डदान इत्यादि जति पनि छन्, श्राद्धका विषयमा त शिखरनाथले पनि बताउनु भएको छ भाष्यमा। श्राद्ध के हो त भन्दा हवनम पिण्डदानञ्च तथा ब्राह्मण भोजनम श्राद्ध शब्दा विधेयम स्यात् एकस्मिन् औपचारिकम। श्राद्धमा हवन हुनुपर्दछ अनिवार्य। त्यसै कारणले स्मार्त विधान इत्यादिमा पनि अग्नि प्राप्त नभए पनि एउटा दुनामा जल राखेर भए पनि त्यहाँनिर अग्नि एक विवाहन आएछ स्वाहा सोमाय पितृमती स्वाहा इत्यादि गरेर स्वाहाको विधान गरिन्छ।
वैष्णव विधानमा त हवन अनिवार्य नै छैन, किनभने श्राद्धको मूल अङ्ग हो एउटा हवन। हवनम पिण्डदानं छ, अगाडि पिण्डदान अनिवार्य हुनुपर्दछ। अनि तर्पण, यसै गरी पिण्डदान भइसकेपछि तर्पण अनिवार्य भयो। अनि तथा ब्राह्मण भोजनम, ब्राह्मणलाई भोजन पनि गराउनुपर्छ श्राद्धमा। यसलाई श्राद्ध शब्दाभिधेयं स्यात्, यसैलाई श्राद्ध शब्दले बताइन्छ, हवन, पिण्डदान र ब्राह्मण भोजन। त्यसकारणले पितृयज्ञ भनेको पितृहरूलाई गरिने आराधना, हवनद्वारा अथवा पिण्डदानद्वारा अथवा तर्पणद्वारा अथवा ब्राह्मण भोजनका प्रक्रियाले होस्, यस्ता प्रकारले गरिएको आराधनालाई पितृयज्ञ भनेर जान्नुपर्दछ। यसै गरी होमो दैवः, दैवयज्ञ अथवा देवयज्ञ भनेको हवन, हवन भनेको यज्ञ विशेष, देवताहरूलाई पुरोडास इत्यादि तयारी गरेर, हवि तयारी गरेर अग्निमा ओम अग्नये स्वाहा, ओम इन्द्राय स्वाहा, ओम वरुणाय स्वाहा इत्यादि प्रक्रियाले तत्तद यज्ञका स्वरूपका सीमाभित्र रहेर त्यही विधिसँग तिनीहरूलाई हवि दिनु, प्रदान गर्नु अग्निमुखद्वारा, यसलाई दैव यज्ञ भनिन्छ, देवताहरूको आराधना। विशेष गरी यज्ञभित्र भगवानको आराधना पनि पर्दछ, किनभने देवतामा भगवान पनि हुनुहुन्छ। किनभने यज्ञो वै विष्णु हो, साक्षात् यज्ञको स्वरूप चाहे जुनसुकै देवता विशेषलाई उद्देश्य गरेर गरिएको यज्ञ होस्, त्यो समग्र यज्ञको स्वरूप चाहिँ के हो त भन्दा भगवान विष्णु नै। त्यसैले भनिन्छ नि, जुन गर्दा पनि यज्ञ नारायण यज्ञ नारायण चलन छ। यज्ञ जुनसुकै देवतालाई उद्देश्य गरेर गरिएको यज्ञ होस्, तर त्यो समग्र यज्ञ स्वरूप चाहिँ को हो त भन्दा नारायण नै, भगवान नै हुनुहुन्छ। त्यसैले भगवान गीताचार्य बताउनुहुन्छ, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, सम्पूर्ण यज्ञको भोक्ता र यज्ञको स्वामी पनि मै हुँ भनेर गीताजीमा बताउनुहुन्छ अर्जुनलाई। त्यसकारणले भगवानको सेवा गर्नु, भगवानको सेवाका क्रममा भगवानलाई भोग लगाउने, शयन गर्ने, गराउने, आरती गर्ने इत्यादि श्रृङ्गार जति जति पनि प्रक्रियाहरू, उत्थापन गर्ने आदि, भगवानको मन्दिर तयारी गर्ने, पोछपाछ गर्ने इत्यादि पनि यो दैव यज्ञभित्रै पर्दछ। भगवत आराधना यो दैव यज्ञभित्र पर्यो। त्यसै गरी बलि र भौतः, पञ्चबलि इत्यादिको विधान छ नि, कुत्तालाई दिने, कागलाई दिने, कमिलालाई दिने इत्यादि प्रक्रिया, गोग्रास छुट्याउने इत्यादि, यसलाई भनिन्छ भूत यज्ञ। यसै गरी नृयज्ञो तिथि पूजनम नरयज्ञ भनिन्छ, मनुष्य यज्ञ, जसलाई अतिथि पूजन गर्यो भने यो नरयज्ञ भयो। किनभने वेदले के भन्नुहुन्छ, अतिथि देवो भव। खास गरी गृहस्थीहरूका निमित्त यो आदेश हो वेदको। साँझमा अकस्मात कोही आइपुग्नु भयो भने, बिना सूचना कोही आइदिनु भयो भने साक्षात् भगवान नै उहाँ आउनुभएको छ भन्ने बुद्धिले उहाँको सेवा गर्नु। आफूसँग जे छ तिनै द्रव्यहरूद्वारा, तिनै वस्तुहरूद्वारा, जल होस्, फल होस्, अन्न होस्, वस्त्र होस्, के सम्भव हुन सक्दछ, त्यस प्रकारले उहाँको सेवा गर्नुपर्दछ। जुन दिन हेर्नु गृहस्थीहरूका घरमा अतिथि आउनुभयो अनि त्यो घरवाली अथवा घरवालाले टेढा नजरले हेर्न थालिन् अथवा हेर्न थाले भने त्यसै दिनदेखि त्यस घरमा दरिद्रता प्रारम्भ हुन्छ। त्यस कारणले नजाने भगवान परीक्षा गर्नका निमित्त स्वयं अतिथिका रूपले आउनुभएको हुन सक्दछ। यसोसले कहिल्यै पनि टेढा नजरले आए यिनी खाना आएका हुन्, यिनलाई गर्नु पर्यो भनेर कहिले यस प्रकारको भाव गर्न हुन्न। गृहस्थीले यसो गर्न लाग्यो भने अतिथि आउँछन् गृहस्थीकैमा हेर्नु, गृहस्थीहरूकैमा अतिथि आउने हुन्। अरूतिर त साधु जान्छन्, साधु आउँछन्, त्यहाँ त समान व्यवहार हुन्छ, अतिथि आउँछन्। परन्तु अतिथिको जो व्यवहार हुन्छ नि, अब अहिले त चलन छ म यति बजे आउँछु, मलाई खाना तयार गरिदिनु, भोजन तयार गरिदिनु भनेर, यो त अतिथि होइन। अतिथि भनेको तिथि भनेको समय जसको निश्चित छैन। अतिथि, अतिथि भनेको समय निश्चित छैन, को हो थाहा छैन, कतिखेर आउने थाहा छैन, अकस्मात आउनेलाई भनिन्छ अतिथि। फोन गरेर खाना बनाउन लगाएर आउनेलाई अतिथि भनिँदैन, त्यो सतिथि भइहाल्यो नि, अतिथि कसरी हुन्छन् र? त्यस कारणले अतिथि भनेको अकस्मात आइपुग्नु भएको कोही भने उहाँलाई अतिथि देवो भव, साक्षात् उहाँलाई भगवानका रूपले आराधना गर्नु, आफूसँग जे छ त्यसले श्रद्धासँग सेवा गर्नुपर्छ। त्यस कारणले यो यज्ञ हो मनुष्य यज्ञ, मनुष्यले गर्ने, मनुष्यका लागि गरिने। त्यसो भएको हुँदाखेरि यी पञ्चमहायज्ञ मध्ये एउटा मूल यज्ञ यो पनि हो, अतिथि सेवा, जसलाई नरयज्ञ अथवा मनुष्य यज्ञ भनेर बताइन्छ शास्त्रमा। यसले पनि के हुन्छ, भएका शरीरका अनि मनका कल्मषहरू सबै नाश हुँदै जान्छन्।
शरीरमा आश्रित भएर, मनमा अन्तःकरणमा आश्रित भएर बसेका जति पनि पापहरू हुन् नि, ती पापहरू नाश भएर जान्छन् यी पञ्चमहायज्ञको अनुष्ठानद्वारा। त्यस कारणले पञ्चमहायज्ञादि अग्निहोत्र, अर्को पनि अग्निहोत्र, नित्यप्रति अग्निमा हवन गर्ने शास्त्रले बताएको विधान अनुसारले अग्निहोत्री हुनुहुन्छ, उहाँहरूले अग्निहोत्र गर्नुहुन्छ। यसै गरी तीर्थयात्रा, तीर्थयात्रा पनि किन गरिन्छ भन्दा तीर्थयात्रा पनि पाप शोषण गर्नकै निमित्त, पापलाई नाश गर्नकै निमित्त। हामी जस्ताको तीर्थयात्रा त पाप नाश गर्नका निमित्त हुन्छ, परन्तु महापुरुषहरूको तीर्थयात्रा हामीले थुपारिदिएको तीर्थमा जो पाप हो त्यो पापको भारी बनिरहेको हुन्छ तीर्थलाई, उहाँहरू गएर त्यस्ता सन्तहरू त्यस्ता आचार्यहरू गएर स्नान गरिदिँदा तीर्थलाई लागेको त्यो पापको भारी नाश हुन्छ। त्यस कारणले उहाँहरूको गमन बेग्लै हो, परन्तु हाम्रो गमन तीर्थयात्रा बेग्लै हो। तीर्थयात्रा। त्यसै गरी पुण्यक्षेत्रवास शास्त्रले बताएका हुन्छन्, पुण्यक्षेत्रमा वास बस्नु शास्त्रले मुख्यतया धेरै ठाउँ बताएका छन्। त्यसमा पनि यत्र यत्र हरेहे अर्चा, जहाँ जहाँ भगवानका अर्चा विग्रह विराजित हुनुहुन्छ त्यसलाई पुण्यक्षेत्र, शुभ क्षेत्र, मङ्गल क्षेत्र भनेर बताइएको छ। जहाँ जहाँ भगवानको अवतार भयो, जहाँ जहाँ भगवान अर्चा विशेष रूपले प्रकट हुनुभएको छ भूमण्डलमा, अथवा जहाँ अर्चा स्वरूप भगवान सर्वेश्वर शालग्रामको आराधना हुन्छ, त्यो क्षेत्र के हुन्छ? पुण्य क्षेत्र हुन्छ। पुण्य भनेको पवित्र क्षेत्र हुन्छ भनेर शास्त्रले बताएको छ। त्यस कारण त्यस्ता स्थानमा वास गर्नु, त्यहाँ बस्नु भनेर शास्त्रले बताउनु भएको छ। त्यसमध्ये पनि सात नगरीहरूलाई विशेष गरी मोक्षदायिका भनेर हामी बिहान बिहान पाठ गर्छौँ होइन। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, ह्यवन्तिका, पुरी, द्वारावती चैव सप्तैताः मोक्षदायिकाः भनेर यी उपलक्षण हुन्। यी सात यी मोक्षद्वार नगरी हुन् भनेर जो बताएको छ यी उपलक्षण यिनले अरू पनि सङ्केत गर्छ। यहाँ 108 दिव्य देश हुनुहुन्छ, अष्टभू वैकुण्ठहरू, 108 दिव्य देश, अब स्वयं व्यक्त शालग्राम भगवान जहाँ रहनुभएको छ, अथवा भगवानका आराधक वैष्णवजनहरू भागवतहरू जहाँ रहनु भएको छ त्यसलाई पुण्य क्षेत्र भनेर जान्नु पर्दछ। उहाँहरूका नजिक बस्न प्रयास गर्नुपर्दछ। किनभने कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती, जहाँ भागवतजनहरू रहन्छ त्यहाँकी पृथ्वी नै भाग्यवती हुन्, तिनै सौभाग्यवती पृथ्वी हुन्, उनी धन्य बनिन् आज जहाँ वैष्णवजनको वास हुन्छ भनेर शास्त्रले बताउँछन्। त्यसै गरी स्वर्गका पितृहरू पनि नाच्छन् वैष्णवजनलाई देखेर आफ्ना कुलमा जन्मियो भनेर। वैष्णवजनलाई अथवा भागवतलाई जन्म दिने आमा पनि धन्य हुन्। स्वर्गीय स्थिता ये पितरोपि धन्य येषां कुले वैष्णव नामधेयः शास्त्रले भन्छन्। जुन कुलमा एक मात्र वैष्णवको उत्पत्ति भयो, जन्म भयो भने स्वर्गका पितृहरू पनि नाच्दछन्, ती भूमि पुलकित हुन्छन्, सौभाग्यवती हुन्छन्, ती आमा पनि आमा बनिन्, त्यो कुल कुल भयो, पवित्र भयो भनेर शास्त्रले बताउँछन्। त्यस कारणले त्यस्ता भागवतजनहरू जहाँ बस्नुभएको छ, भागवतजन जहाँ हुनुहुन्छ त्यहाँनिर अवश्य पनि भगवानको आराधना हुन्छ। वैष्णवजन जहाँ रहनुभएको छ अनिवार्य भगवानको सेवा हुन्छ। त्यस कारणले त्यहाँ यत्र यत्र हरेहे अर्चा, भागवतकारले शुकदेव स्वामीले बताउनु भएको यो सिद्धान्त त्यहाँ लागू हुन्छ। जहाँ जहाँ भगवानका अर्चा विराजित हुनुहुन्छ भनेपछि सर्वेश्वर शालग्राम जहाँ जहाँ विराजित हुनुहुन्छ अथवा गोपालजीको जहाँ जहाँ आराधना भइरहेको छ, कहाँ हुन्छ त भन्दा वैष्णवजन भएका ठाउँमा स्वतः नै भइरहन्छ। त्यसो हुनाले तिनलाई पुण्य क्षेत्र भनेर जान्नुपर्दछ। यसले पनि के गर्छ भन्दा मनमा भएका अनेक प्रकारका कल्मषहरू, शरीर आश्रित पापहरू सबै नाश भएर गइरहन्छन्। त्यसै गरी कृच्छ्र चान्द्रायण, कोही अपराधको प्रायश्चित्तका निमित्त कृच्छ्र चान्द्रायण आदि गरेका व्रतहरू हुन्छन्। कोही 27 दिनसम्म, केही दिनसम्म आहार नगरिकन पञ्चगव्य प्राशन मात्र गरेर एक घोडाले उभिएर शरीरमा वस्त्र नलगाएर इत्यादि इत्यादि अनेक अनेक यसका प्रक्रियाहरू छन्, प्रायश्चित्तका विधानहरू छन्। यसले पनि शरीरमा भएको, मनमा भएको पाप नाश भएर जान्छ। पुण्य नदी स्नान, तीर्थमा गएर मात्र भएन, त्यहाँ गएर पुण्य नदीमा, पवित्र नदीमा गएर स्नान गर्नु पर्यो। कौशिकी, गण्डकी, त्यसै गरी गङ्गा, यमुना, सरस्वती, कावेरी आदि आदि गरेका, प्रतीची आदि गरेका नदीहरू हुन्, जो जो अत्यन्तै शास्त्रले मुक्त कण्ठले प्रशंसा गरिएका नदीहरू छन्। यस्ता नदीमा गएर स्नान गर्नु, यसले पनि पापलाई नाश गर्दछ। यसै गरी व्रत चातुर्मास्य, अनेक व्रत उपवासहरू हुन्छन्, चातुर्मास्य इत्यादि गरिन्छ 4 महिनासम्म। त्यस प्रकारको उपवासले, त्यस प्रकारका अनुष्ठानले पनि शरीरमा भएका पापहरू नाश भएर जान्छन्। अब भोजनलाई, अन्नलाई छोडेर फल मूलासन, फल ग्रहण गर्ने, फलाहार मात्रै गर्ने भने चाहिँ भोगको सङ्कोच भयो। यहाँ जति भोजन गरिन्थ्यो त्यसमा अब कमी ल्याइयो। त्यसै गरी मूल भनिन्छ कन्दमूल, माटामुनि भित्रको जो हुन्छ नि, तरुलहरू भए, भ्यागुर आदि गरेका भए, यिनीहरूलाई कन्दमूल, तिनलाई ग्रहण गर्नु, यसले पनि शरीरमा भएका पापहरू नाश हुँदै जान्छन्। शास्त्राभ्यास गर्नु, शास्त्रको अभ्यास गर्नु, वेद पढ्नु आदि आदि, शास्त्रको चिन्तन गर्नु। शास्त्रको अभ्यासभित्र आफूले चिन्तन गर्न सकिन्छ, गर्ने नभए जान्नेबाट श्रवण गर्ने, सुन्ने शास्त्रलाई। के भन्नुहुन्छ शास्त्रले? यसले पनि भन्नै भनिन्छ नि, श्रुतम हरति पापानी। यसरी शास्त्र सुन्दै गरियो भने पाप नाश भएर जान्छन् भनेर बताइन्छ। त्यस कारणले सुन्नुपर्छ अत्यधिक। भगवत समाराधना, भगवानको आराधना, भगवानको आराधना अवश्य पनि गर्नु पर्यो, किनभने भगवानको आराधना बिना रहनुहुन्न। यहाँसम्म कि शरीर ठिक रहन्जेलसम्म त शास्त्रले बताएअनुसार आफ्नो अधिकारभित्र रहेर, आफ्नो सीमाभित्र रहेर भगवानको सेवा अनिवार्य गर्नुपर्छ। शरीर ठिक नभएका बेलामा कोही अस्पतालका बेडमै हामी लड्यौँ भने पनि त्यस बेलासम्म यदि चित्तले काम गरिरहन्छ, मनले काम गरिरहन्छ भने त्यस बेला पनि भगवानको आराधना छोड्न हुन्न, जसलाई शास्त्रले मानस याग भनेर विधान गर्नुभएको छ। मनद्वारा गरिने आराधना मानस याग। जसरी हामीले जस्ता स्वरूपका भगवानको सेवा गर्थ्यौँ, मनले त्यस्तै स्वरूप भगवानलाई कल्पना गर्ने, दिव्य सुनका सिंहासनमा विराजमान भएको चिन्तन गर्ने, श्रीदेवी भूदेवी नीलादेवी सहित भगवान हुनुहुन्छ, अथवा सीता लक्ष्मण हनुमान सहित भगवान श्री राम हुनुहुन्छ, अथवा रुक्मिणी सत्यभामा राधिकाजी सहित भगवान श्री कृष्ण हुनुहुन्छ। कस्तो स्वरूपमा आफ्नो चित्त लाग्दछ त्यस्तो आफ्ना उपास्यको चिन्तन गर्ने अनि भगवानलाई उठाउने, मङ्गला गर्ने मनद्वारा नै सुन्दर थालीमा आरती सजाएर त्यस पछाडि भगवानलाई स्नानीय वस्त्र अर्पण गर्ने, भगवानलाई पञ्चामृतद्वारा स्नान गराउने मनद्वारा नै, अनि भगवानलाई सनक्क साफ गरिसके पछाडि पुछपाछ गरेर सुन्दर वस्त्र लगाइदिने, सुन्दर तिलक लगाइदिने, सुन्दर श्रृङ्गार आभूषणहरूले भूषित गरिदिने, भगवानलाई माला लगाइदिने, किरीट मुकुट लगाइदिने, सुन्दर तिलक सबै चिज भइसके पछाडि धूप दीप गर्ने अनि मनद्वारा नै 84 व्यञ्जन 56 भोगको परिकल्पना गर्ने, सुनका थालीमा अलग अलग ती भोग्य पदार्थहरूलाई राखेर मनद्वारा नै भगवानलाई भोग लगाउने आनन्दसँग। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे भगवान, यो समग्र वस्तु यो जगत नै हजुरको भएको हुनाले यी जति मङ्गल पदार्थहरू मैले ल्याएको छु यो पनि सबै हजुरकै लागि मैले समर्पण गरेँ, हजुरले आनन्दसँग यसलाई स्वीकार गरिदिबक्सियोस् भनेर आँखा चिम्लेर भगवानलाई भोजन गराउने, भगवानले खाएको भाव गर्ने। नेपाली पद्यहरू पनि गान गर्न सकिन्छ यस बेला। प्रभो प्रेमले भोगयो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। न त भिल्लिनीका बयर झैँ छ मिठो, नभो मित्रजीका कनिका सहीको, रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभो लिदिनोस् पाउमा बिन्ती गर्छौँ। यस प्रकारले यदि संस्कृत श्लोकहरू जानिन्छ जानियो, केही जानिँदैन द्वै मन्त्रको अनुसन्धान गरेर अहिले भनेकै भाव चाहिँ गरिरहने, अहिले गाएको गाउनै पर्छ भन्ने पनि भएन, जानिन्छ गाइदिने, नजाने द्वै मन्त्रको अनुसन्धान गर्ने, पर्दा लगाएर भगवान लिँदै हुनुहुन्छ खाँदै हुनुहुन्छ भनेर यो भावले भगवानलाई भोग लगाउनुपर्छ। मनद्वारा सबै चिज कल्पना गरेर मानस याग गरेका समयमा मैले जो सामग्री ल्याएको छु नि प्रभु, यो नता भिल्लिनीका बयर झैँ छ मिठो, सबरीजीका बयर जतिको मिठो पनि छैन, किनभने त्यहाँ त सबै चिज राखेर ल्याउनु भएको थियो, चुनी चुनी ल्याउनु भएको थियो, मिठो मिठो लिएर आउनु भएको थियो सबरीजीले। नभो मित्रजीका कनिका सरीको, सुदामाजीले कनिका लिएर जानुभएको थियो भगवानका लागि, त्यो पनि छैन मसँग, त्यस्तो मिठो पनि होइन मैले केवल मलाई रहर लाग्यो यो भगवानको वस्तु भगवानलाई अर्पण गर्नु पर्यो भनेर रहर मात्र राखेर टक्र्याउँदैछु, प्रभु लिदिनोस् पाउमा बिन्ती गर्छु। प्रभु लिदिनोस्, म हजुरका लागि यो बिन्ती गर्दछु। केही पनि छैन, नमेवा मिठाई सक्यौँ गर्न अर्पण, जुटो जे जति शुद्ध हो शुद्ध अर्चन मात्र हो, शुद्ध अर्चन केवल जति जुट्यो त्यति मात्र हजुरका लागि यहाँ समर्पण गरेको छु। त्यसकारणले यसमा रिझेर हजुरले यसलाई स्वीकार गरिबक्सियोस् भन्ने यो भाव गरेर द्वय मन्त्रानुसन्धान गर्दै रहने, भगवानले लिँदै हुनुहुन्छ भनेर सम्भव भएसम्म हामीले एक पटकको बसाइमा जति बेर लाग्दछ बालभोग गर्नका लागि अथवा राजभोग प्रसाद ग्रहण गर्नका लागि, त्यतिन्जेलसम्म भगवानका अघिल्तिर त्यो थाली तयार गरेर पर्दा लगाएर तुलसी, त्यहाँ तुलसी दल राखेर आँखा बन्द गरेर भगवानलाई भोग लगाइरहनुपर्छ, किनभने समय लाग्छ नि त भोजन गर्नका लागि। यसरी भगवत समाराधना, भगवानको आराधना गर्ने, शरीर सन्चो हुन्जेलसम्म अहिले भनेअनुसार शरीरले गर्ने, शरीरमा सन्चो छैन, बिरामी परेर सुतिएको छ, भेटमा भइएको छ भने पनि त्यसबेला पनि मनद्वारा यी जसरी सेवा गरिन्थे अझै दिव्य दिव्य त्यस्ता पदार्थहरूको परिकल्पना गरेर त्यस्ता दिव्य दिव्य सामग्रीहरूको चिन्तन गरेर भगवानलाई त्यो भोग लगाइदिने, आरती गर्ने, श्रृङ्गार आरती भगवान चुठाइदिने, ताम्बुल इत्यादि अर्पण गर्ने, दिव्य आरती गर्ने, पुष्पाञ्जलि गर्ने, अनि भगवानका श्री चरणमा ओम केशवाय नमः, ओम नारायणाय नमः इत्यादिद्वारा तुलसीले पुष्पले अर्चना गर्ने, यी सबै भगवानका आराधनाभित्र पर्दछन्। भगवानको आराधना यतिले मात्र पनि पुरा हुँदैन भनेर बताइन्छ। हेर्नु, शिष्टाचार अनुसार, सम्प्रदाय अनुसार अनुयागम विधाय च, अनुयाग भनिन्छ जब भगवानको सेवा सिद्धियो, भगवानका सेवाभित्र अभिगमन, उपादान, इज्या, स्वाध्याय, योग यी पाँच प्रकारका हुन्छन्, जसलाई पञ्चकाल परायण भनेर आचार्यहरूलाई बताइन्छ। उहाँहरू यी पाँच प्रकारका लक्षणले युक्त हुनुहुन्छ। पाँच समयमा पाँच प्रकारको कैङ्कर्य सेवा भगवानको गर्नुहुन्छ। एउटा हुन्छ अभिगमन, जसरी भगवानका नजिकै जानु, स्वरूपानुरूप तिलक इत्यादि धारण गर्नु, किनभने शास्त्रले के भन्छन्, देवो भूत्वा देवम यजेत, आफू पनि देवता जस्तो भएर आराधना गर्यो भने मात्रै त्यो देवताका लागि हुन्छ। किन योग्यता सिद्ध हुनु पर्यो पहिले त, त्यसका लागि पहिला तिलक, सन्ध्यावन्दन, श्रीपाद तीर्थ ग्रहण इत्यादि गरेर आफू योग्य बनिसकेपछि स्वरूपानुरूप भएर गएर भगवानका अघिल्तिर गएर साष्टाङ्ग गर्नु, नजिकै जानु अभिगमन। अनि भगवानका लागि सामग्रीहरू तयार गर्नु, तुलसी चाहियो, पुष्प चाहियो, धूप दीप नैवेद्यको व्यवस्था गर्नु पर्यो, श्रीखण्डादि चन्दनको व्यवस्था हुनु पर्यो, स्नानीय वस्त्र इत्यादिको व्यवस्था हुनु पर्यो, माला हुनु पर्यो, अनि सबै चिज भगवानको भोगराग पनि तयार भएको हुनु पर्यो, बालभोग के तयार गर्ने त्यो पनि सबै, यो सबै सामग्रीहरूलाई जुटाउनुलाई भनिन्छ उपादान। अभिगमन भगवानका नजिकै जानु, सामग्री सङ्ग्रह गर्नुलाई उपादान। त्यस पछाडि इज्या भगवानको आराधना, भगवानको सेवा ती सामग्रीहरूद्वारा। त्यस पछाडि सेवा सकिएपछि स्वाध्याय, केही बेरसम्म पारायण गर्ने, पाठ गर्ने, भगवानको सेवा, शास्त्रको चिन्तन गर्ने, सुन्ने अथवा सुनाउने अथवा चिन्तन गर्ने स्वाध्याय। अनि योग भनिन्छ भगवत चिन्तन गर्दै गर्दै विश्राम गर्ने। शयनका समयमा पनि श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम गर्दै गर्दै भगवानका चरणलाई सम्झँदै सुत्ने, उठ्दा पनि श्री हरि श्री हरि श्री हरि भनेर उठ्ने। यो के हो त भन्दा योग हो। योग भनेको युजिरी योगे, भगवानसँग जोडिनुको नाम हो योग। त्यस कारणले भगवत चिन्तन गर्दै गर्दै विश्राम गर्नु, यसलाई भनिन्छ योग। यस्ता पञ्चकाल परायण आचार्यहरू हुनुहुन्छ, महाभागवतहरू हुनुहुन्छ। जसरी यी सबै भगवानका सेवाका निमित्त आफ्नो दिनचर्या हुन्, आफ्नो दैनिकीको व्यवस्थापन हो यो। अभिगमन, उपादान, इज्या, स्वाध्याय र योग। यसरी यो भगवानको समाराधनाका लागि भगवानको आराधनाभित्र अनुयाग भयो। अनुयाग भनेको प्रसाद तयार भयो भने अब त्यो प्रसाद भागवतजनहरूलाई, तदीयहरूलाई त्यसको आराधना गर्नु, त्यसलाई समर्पण गर्नु, जसलाई तदीय आराधना, तदीय आराधना होइन, तदीय आराधना, तदीय आराधना, तदीय आराधना। तदीय भनेका भगवानका सम्बन्धी भागवतजन, उहाँहरूको आराधना, उहाँहरूलाई सेवा गर्ने, उहाँहरूको सेवा गर्ने, त्यो पनि भगवानको सेवाभित्र पर्दछ।
भगवान भन्नुहुन्छ मेरा सेवाले जति म प्रसन्न हुन्छु त्योभन्दा ज्यादा मेरा जनको सेवाले, भागवत जनको सेवाले म त्योभन्दा ज्यादा प्रसन्न रहन्छु। त्यस कारणले मेरो आराधना भन्दा मेरा भक्तको आराधना मेरा लागि ठुलो आराधना हुन्छ। म त्यसलाई स्वीकार गर्छु, त्यसमा म आनन्द हुन्छु, आनन्द मान्दछु। त्यस कारणले भागवत जनको सेवा पनि गर्नुपर्दछ। भगवत सेवाभित्रै पर्दछ यो पनि, यो अलग्गै चिज होइन। भगवत समाराधनाभित्रै भागवत जनको सेवा पनि पर्दछ। भागवतको सेवा, आचार्यको सेवा, यो सबै भगवानको आराधनाभित्र पर्यो। यसले पनि के गर्दछ, शरीरमा भएका यी अमङ्गल चिजहरू जे हुन्, अमङ्गल पापादि हुन्, यिनीहरू सबै नाश हुँदै जान्छन्, कमी हुँदै जान्छन्। भगवत समाराधना, जप, तर्पण, कर्मानुष्ठान प्रयुक्त काय शोषणेन पापनाशोत्पत्तौ। त्यसै गरी तर्पण, तर्पण पनि केवल पितृतर्पण मात्र हुँदैन। हेर्नु, देवतर्पण हुन्छ। देवतर्पणमा पनि भगवानको तर्पण हुन्छ, देवताहरूको तर्पण हुन्छ, ऋषिहरूको तर्पण हुन्छ, जसलाई ऋषि तर्पण भनिन्छ। यसै गरी पितृहरूको तर्पण हुन्छ। पितृहरूमा पनि यी मूर्त र अमूर्त दुवै प्रकारका पितृहरू छन्, तिनीहरूको तर्पण। यो सबै तर्पण इत्यादि कर्मले पनि शरीरमा भएको, शरीरमा अलिकति कष्ट हुन्छ, अलिकति परिश्रम हुन्छ, त्यसले काय शोषण हुन्छ, त्यसद्वारा पाप नाश हुन्छ अवश्य। यस्ता कर्मानुष्ठानद्वारा कायमा, शरीरमा अलिकति शोषण गरेर पाप नाशोत्पत्तो, पाप नाशलाई उत्पत्ति गरेर भनेको पापलाई नाश गरेर के के हुन्छ त भन्दा तत्तत् इन्द्रियद्वारा प्रसरतः धर्मभूत ज्ञानस्य शब्दादीनां विषयत्वेन विषयापेक्षायाम। यो धर्मभूत ज्ञान छ। धर्मभूत ज्ञान भनेको आत्मा, आत्मा स्वरूपतः पनि ज्ञान स्वरूप हो र यो आत्मामा धर्मभूत ज्ञान पनि छ। एउटा ज्ञान छ, त्यसलाई धर्मभूत ज्ञान भनिन्छ। जस्तो कि शास्त्रले के भन्छन् भने आत्मा अत्यन्तै अणु छ, एकदमै सूक्ष्म छ। हिजो पनि सुन्यौँ हामीले, बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञेय सचानन्त्याय कल्पते भनेर यो केसका टुक्रा 100 टुक्रा, एक टुक्रालाई पनि सयौं टुक्रा, त्योभन्दा पनि सानो आत्मा भनेर हिजो हामीले सुन्यौँ। यसोडो र आत्मा चेतसा वेदितव्य आदिद्वारा धेरै यी परशास्त्र प्रमाण छन् कि आत्मा अणु छ भनेर, आत्मा सूक्ष्म छ, आत्मा अणु छ भनेर गीता पनि बताउनुहुन्छ नि भगवानले। नैनं छिन्दन्ति शास्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। शस्त्रले पनि काट्न नसक्ने भनेपछि कति सूक्ष्म होला, त्यो शस्त्रको धारभन्दा पनि सूक्ष्म भनेपछि अति सूक्ष्म हुनु पर्यो र त्यो शस्त्रले पनि काट्न सक्दैन। त्यसो हुनाले त्यस्ता सूक्ष्म जीव, त्यो आत्मा यो हृदय केन्द्रमा रहन्छ भनेर हृदयशेर्जुन तिष्ठति भनेर भगवान गीताचार्य बताउनुहुन्छ। हृदय कमलमा बस्ने त्यो आत्मा, त्यसो भएपछि त यो शरीरमा माथि समाउँदा पनि एक प्रकारको यसमा पनि सुख दुःख हुन्छ, शिरसम्म माथिसम्म हात गोडा पैतालासम्म पनि त कहिले सुख कहिले दुःख स्पर्श आदिको अनुभव हुन्छ, सबै थाहा पाउँछ यसले। कसरी त त्यति सूक्ष्म आत्माले कसरी थाहा पाउँछ? अनि यो चाहिँ के व्याप्त भएको त भन्दा आचार्यले बताउनुहुन्छ त्यो हो धर्मभूत ज्ञान। आत्मामा भएको जो धर्मका रूपले रहेको, विशेष गुणका रूपले रहेको त्यो ज्ञान हो, जसलाई धर्मभूत ज्ञान भनिन्छ। धर्मभूत ज्ञान विभू आत्मा यो स्वरूपतः के छ? यो सूक्ष्म छ, अणु छ। धर्मभूत ज्ञानद्वारा के छ? ज्ञान विभू छ। यो धर्मभूत ज्ञानद्वारा चाहिँ विभू मानिन्छ, परन्तु स्वरूपतः के छ भन्दा यो सूक्ष्म छ, अणु छ। भगवान स्वरूपतः विभू हुनुहुन्छ, भगवान स्वरूपले पनि व्यापक हुनुहुन्छ, विभू हुनुहुन्छ। आत्मा स्वरूपतः आफ्नो स्वरूपले अणु छ, परन्तु धर्मभूत ज्ञानद्वारा यो व्यापक छ। शरीरभरि यो धर्मभूत ज्ञान व्याप्त छ। त्यस कारणले त्यो धर्मभूत ज्ञानका माध्यमद्वारा यहाँ हामीले यसो चिमोटे पनि त्यो दुःखको अनुभव कसले गर्छ? आत्माले। यहाँ केही सुकोमल चिजको स्पर्श गरियो भने यसको आनन्दको अनुभूति यो हातले त गर्दैन, आनन्दको अनुभूति त उही आत्माले नै गर्ने। किनभने उसले भन्छ स्पर्शम अनुभवामी, स्पर्शम अनुजानामी, यो स्पर्शलाई म जानिरहेको छु, अथवा रूपम अनुभवामी अथवा पश्यामी भन्छ उसले, म हेर्दैछु भन्छ, रूपलाई देख्दछ उसले। त्यो कसरी त भन्दा त्यो सूक्ष्म छ, अणु छ, तर त्यो धर्मभूत ज्ञानद्वारा नै ती सबै चिजको अनुभव यो आत्माले गर्दछ। अब यो धर्मभूत ज्ञान के गर्छ? विषय बिना टिक्न सक्दैन। विषय बाहिर छन्, हेर्नु, यी इन्द्रियहरूद्वारा जाने इन्द्रिय त सबै छिद्र हुन्, अस्ति पनि बताइयो।
एक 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 छिद्रहरू छन्। चक्षु होस्, आँखो अथवा श्रोत्र होस्, यो कान अथवा घ्राण होस्, नाक अथवा रसना जिब्रो होस् अथवा यो त्वगिन्द्रिय स्पर्श होस्, यी सबै के हुन्? शब्द, स्पर्श, रूप, रस, गन्ध स्वीकार गर्नका निमित्त हुने। यी पाँच विषय छन्। यी पाँच इन्द्रियद्वारा यो आत्माको धर्मभूत ज्ञान यी इन्द्रियका द्वारद्वारा गएर त्यो विषय ग्रहण गरेर लगेर आत्मालाई त्यसको अनुभव गराइदिन्छ। बाहिर प्रसरित हुने भनेको धर्मभूत ज्ञान नै हो। यी इन्द्रिय कुदेर गएर त्यस विषयलाई समात्ने होइनन्। यद्यपि न्यायका प्रक्रियामा त्यही बताइन्छ, परन्तु ती द्वारद्वारा धर्मभूत ज्ञान जान्छ। गएर कहिले कुनै चक्षु इन्द्रियबाट गएर रूपलाई ग्रहण गरेर लिएर आउँछ, श्रवणेन्द्रियबाट गएर शब्दलाई लिएर आउँछ, घ्राणेन्द्रियबाट गएर गन्धलाई लिएर आउँछ, त्यसै गरी रसनेन्द्रियबाट रसलाई लिएर आउँछ, त्वगिन्द्रिय यो छाला यसबाट गएर उसले स्पर्शलाई लिएर आउँछ। यति हो। त्यसकारणले यो विषय बिना यो धर्मभूत ज्ञान कसै गरी रहन सक्दैन। यसलाई विषय अवश्य चाहिन्छ, केही न केही चाहिन्छ, नभएदेखि ऊ रहनै सक्दैन, ऊ छटपटाइहाल्छ, उसलाई केही न केही दिन पर्यो। अब बाह्य विषय छ, त्यो बाह्य विषय नपाएपछि अब बाह्य विषयलाई एकदमै रोकियो भने, बाहिर जान धर्मभूत ज्ञानलाई रोकियो भने उसलाई अब अर्को एउटा विषय दिनु पर्दछ, भित्रै एउटा केही न केही चिज दिन पर्यो। जस्तो कि बालकहरू हुन्छन् नि, केही चिज बाहिर कुद्न ओर्न दौड्न दिएन भने अब अहिलेलाई साधन छन् मोबाइल अथवा यो आइप्याड इत्यादि दिइसकेपछि अनि त्यहाँ कार्टुन हेर्ने के हेर्ने, अनि त्यो त्यहाँ भुल्दछ। नदिने हो भने रुन सुरु गरिहाल्छ। कि बाहिर जानु कुद्नु दौड्नु पाउनु पर्यो, कि त उसलाई यहाँ कि बाहिरको विषय दिनु पर्यो, कि त यहाँभित्रको विषय दिनु पर्यो। जसरी यो धर्मभूत ज्ञान छ नि, यो आत्माको धर्मका रूपले रहेको, विशेष गुणका रूपले रहेको यो धर्मभूत ज्ञान, यसले विषय पाएन भने यो रहन सक्दैन, एकदमै छटपटी हुन्छ। त्यस कारणले यसलाई विषय दिनु पर्यो। शब्दादीनाम अविषयत्वेन, धर्मभूत ज्ञानस्य शब्दादीनाम अविषयत्वेन। अब यसले शब्द, स्पर्श, रूप, रस, गन्ध यिनलाई विषय नपाउने बित्तिकै के हुन्छ भन्दा यो अघि भनेका क्रमले सबै पापनाश भयो, शरीरमा शोषण भयो, यसबाट पापहरू सबै सिद्धिँदै गए। अब बाहिरतिर प्रसरित हुन छोड्यो इन्द्रियद्वारा धर्मभूत ज्ञान, किनभने इन्द्रियहरू सब शिथिल भएर यी इन्द्रियका द्वारहरू सबै बन्द गर्न लागिसकेका छन्। यो कर्मको अधिकता, कर्मको आधिक्य बढ्दै बढ्दै गइसकेपछि अब त्यो धर्मभूत ज्ञान त काहीँ न काहीँ उसले विषय खोजि नै रहन्छ। विषयापेक्षायाम यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि रूप अष्टाङ्ग योग क्रमेण योगाभ्यास काल पर्यन्तम। अब के हुन सक्छ भन्दा अब यसलाई आन्तर विषय दिनु पर्यो, भित्रको विषय प्रदान गर्न। भित्रको विषय प्रदान गर्नका लागि अब अष्टाङ्ग योगको अभ्यास प्रारम्भ गर्नुपर्छ। नभएसम्म यो के गरिरहन्छ, बाहिरै दौडिरहन्छ, बाहिरै दौडिन्छ। उपनिषदले भन्नुहुन्छ यति दौडिन्छन् यी इन्द्रियहरू, इन्द्रिय दौडिन्छन् भनेको इन्द्रियद्वारा यो धर्मभूत ज्ञान दौडिन्छ। सिद्धान्तमा यही बुझ्नुपर्छ। पराञ्चिखानि व्यतृणत् स्वयंभूः तस्मात् पराङ पश्यन्ति नान्तरात्मन्, तस्मात् पराङ पश्यति नान्तरात्मन्। पराञ्ची खानी, खानी भनेका इन्द्रियाणी, इन्द्रियहरू के छन्? पराञ्ची, यो गत्यर्थक धातु अन्चु धातु बाहिरतिर दौडिने छन् भनेको यो इन्द्रियद्वारा यो धर्मभूत ज्ञान बाहिरै जान्छ, दौडिन्छ। बाहिरका शब्द स्पर्श रूप रस गन्धादि यी विषयहरूलाई नपाइसक्ने बित्तिकै बडा कठिन छ नि। अब पहिले दौडिन्छ, अब तस्मात् पराङ पश्यति नान्तरात्मन, भित्रतिर त यिनीहरू हेर्न चाहँदैन। अब यिनीहरूको वृत्ति, इन्द्रियका वृत्तिहरूलाई अब मनमा समाहित गर्न पर्यो। त्यो मनलाई बिस्तारै अब धर्मभूत ज्ञानका माध्यमद्वारा त्यो आत्मामा पुर्याउनु पर्यो। अब आत्मादेखि पनि अझै भित्र जानु पर्दाखेरि आत्मान्तर्यामी परमात्मासम्म पनि त्यसलाई लिएर जान पर्यो। अनि मात्रै उसले एउटा विषय पायो। अब त्यसरी बाहिर खेल्न जानलाई नपाएका बालकले हातमा आइप्याड भेट्यो अथवा कार्टुन केही भेट्यो, हेर्ने साधनहरू भेट्यो भने त्यहाँ रमाउँछ एकछिन, त्यहाँनिर भुल्दछ। यसै गरी अब भित्रै केही दिन पर्यो यसलाई। भित्रको विषय भनेको कि आत्मा हो, अझै ज्यादा चिन्तन बन्न सक्यो भने आत्मान्तर्यामी परमात्मा हो, त्यहाँसम्मको विषय यसले गर्न सक्छ। अब बाहिरबाट बन्द भयो, यहाँभित्र आयो। योगका 8 प्रक्रिया छन् जसलाई अष्टाङ्ग योग भनेर शास्त्रले बताउनु भएको छ। अब यो योगाभ्यासका क्रमले योगाभ्यास जहिलेसम्म भइरहन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यसको क्रम चलुन्जेलसम्म यो ज्ञानले आत्मालाई विषय बनाउँदछ, जीवात्मालाई आत्मालाई विषय बनाउँछ।
यो आत्मालाई विषय बनाउनुसम्मको स्थिति के हो? कर्मयोग हो। अघि बताए अनुसारका सबै यज्ञ, दान, तप इत्यादि सबै गर्दै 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 भगवत समाराधना, जप, तर्पण इत्यादि सबै गर्दै गर्दै अब योले त शरीरमा भएका पापको नाश त भयो, तर अब बाहिरतिर इन्द्रिय त भाग्न छोडेका छैनन्। धर्मभूत ज्ञानद्वारा, धर्मभूत ज्ञान इन्द्रियद्वारा बाहिर कुद्न छोडेको छैन। त्यसलाई नियन्त्रण गर्नका निमित्त अष्टाङ्ग योगको साधना प्रारम्भ गर्नु पर्यो। अष्टाङ्ग योग साधनाका क्रमले यो आत्मालाई यो धर्मभूत ज्ञानले अब आफ्नो समाउने विषय बनाउँछ। जसरी शब्द स्पर्श रूप रस गन्धलाई समाएको थियो, अब यसले अन्तरात्मालाई भित्र आफूलाई समाउँछ, यसले अन्तरात्मालाई समाउँछ, जीवलाई समाउँछ। त्यो जीवलाई समाउनुसम्मको स्थितिलाई त्यसबाट थालेर यज्ञ आदिबाट थालेर यो स्थितिसम्मलाई समग्रतया के भनियो? कर्मयोग भनियो। योग भनेको साधन, कर्मरूपी साधन। यसरी यसलाई, यो स्वरूपलाई जान्नुपर्दछ। केवल कर्म गर्नु मात्रै कर्मयोग होइन, त्यहाँबाट प्रारम्भ गरेर यो स्थितिमा आइसक्नु, यो धर्मबोध ज्ञानले आत्मालाई समाउनुसम्मको स्थितिलाई के भनिन्छ? कर्मयोग भनिन्छ। अब यो अष्टाङ्ग योग के हो, कसरी यसले बाहिरका विषयलाई छोडेर यो आत्मालाई समाउँछ, यसमा प्रक्रियाहरू के छन् भन्ने विषयमा चाहिँ आज समय पुगेन, निर्धारित समय सकिएको हुनाले भोलि हामीले समयमै यो अष्टाङ्ग योगको संक्षेप चर्चा श्रवण गरेर यसलाई अलिकति स्वरूपतः बुझेर अनि त्यस पछाडि दोस्रो उपाय जसलाई ज्ञान योग भनेर बताइएको छ, ज्ञान योग आदिका विषयमा हामी यथासमय अगाडि चिन्तन गर्दै जानेछौँ। समय भइसकेको हुनाले आजको प्रवचनलाई यही विश्राम गरौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्री
लक्ष्मीनाथ समारम्भं नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरि पुमत सत्तं वादिसिंहर्य भक्तम्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण।